नेप्सेमा बुल सुरु भइसकेको अवस्था छ र हामीले हाइड्रो पावरको सेक्टर पनि पछिल्लो केही कारोबार दिनमा राम्रै अङ्कले वृद्धि भएको देखिरहेका छौँ। तर यो बिचमा अझै पनि धेरैजना साथीहरूलाई कस्तो खाले सेयर किन्ने, कुन सेयर किन्ने, हामीले सेयर किन्ने बेलामा चाहिँ के के कुरामा ध्यान दिने भन्ने कुरामा चाहिँ अझै पनि दुविधा रहेको छ। धेरैजना साथीहरूलाई आउँदैन सेयर पिक गर्नको लागि। अनि अब ट्रेडको लागि चाहिँ धेरैजना साथीहरूले सेयर खरिद गर्न रुचाउनुहुन्छ, धेरैजनाले ट्रेड गर्न रुचाउनुहुन्छ। सो ट्रेडको लागि चाहिँ हामीले अहिलेको अवस्थामा पनि हाइड्रो पावर सेक्टरबाट कुन कुन सेयरहरू चाहिँ खरिद गर्न सकिने अवस्थामा रहेका छन्, त्यसमध्येबाट केही स्टकको बारेमा मात्रै मैले तपाईँहरूलाई चाहिँ आज जानकारी दिनेछु। मैले जानकारी दिएकै तरिकाले तपाईँहरूले चाहिँ त्यही आइडियालाई फलो गरेर तपाईँहरूले त्यसबाहेक अन्य स्टकहरूमा पनि ट्रेड चाहिँ लिन सक्नुहुन्छ। किनकि मैले आजको यो भिडियोमा तपाईँहरूलाई स्टकको नाम मात्रै भन्नेवाला छैन, हामीले कसरी के के कुरालाई हेरेर चाहिँ ट्रेड लिन सकिन्छ, कसरी ट्रेड लिने त्यसको बारेमा पनि सिकाउन जाँदैछु। त्यस कारणले गर्दा यदि तपाईँहरू पनि आगामी दिनमा हाइड्रो पावर सेक्टरबाट सेयर खरिद गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ अथवा अन्य सेक्टरबाट पनि तपाईँले ट्रेडको लागि चाहिँ सेयर खरिद गर्ने चाहना राख्नु भएको छ, कसरी किन्ने भन्ने चाहिँ जान्नु भएको छैन, टेक्निकल एनालाइसिस गर्दा के के हेर्ने भन्ने कुरा पनि तपाईँले जान्नुभएको छैन भने आजको यो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले अब हामीले बुझ्नुपर्ने कुरा सेक्टर एकदमै बढिरहेको छ। आजको दिनमा मैले भिडियो गराइरहँदा हाइड्रो पावर सेक्टर चाहिँ 5% बढेको छ। अब यो 5% बढ्दै गर्दा हाइड्रो पावरमा यसरी वृद्धि हुँदै गर्दा केही स्टकमा चाहिँ सर्किट लागेको छ, केही स्टक चाहिँ घट्न पनि पुगेका होलान् र केही स्टक चाहिँ सेक्टरभन्दा पनि कम बढ्न पुगेका छन्। हामीले आज एक दिनको मात्रै वृद्धि हेरेर हुँदैन। खास गरी हामीले कुनै पनि स्टक चाहिँ पिक गर्दैछौँ भन्नुभन्दा अगाडि के बुझ्न जरुरी छ भने त्यो स्टक बढेर धेरै माथि गएको पनि हुनु हुँदैन, हैन? अनि त्यो स्टक चाहिँ साइडवेज बसेको अथवा सेक्टर र मार्केट बढ्दै गर्दा पनि त्यो स्टक चाहिँ घटिरहेको पनि हुनु हुँदैन। कमसेकम पनि हामीले त्यसमा चाहिँ बिस्तारै बिस्तारै भए तापनि वृद्धि हुन लागेको अथवा मोमेन्ट चाहिँ सुरु भएको एक दुईवटा इन्डिकेटरमा चाहिँ हामीले पोजिटिभ सिग्नल आएको चाहिँ देख्नुपर्ने हुन्छ। र म चाहिँ तपाईँहरूको लागि आज लिस्टको पहिलो नम्बरमा लिएर आएको छु टिबिसिएल अर्थात् त्रिशुली जलविद्युत। अब यो टिबिसिएलको हामीले चाहिँ चार्ट हेरौँ है त। टिबिसिएलको चार्ट हेरौँ। टिबिसिएलको चार्ट हेर्दै गर्दा चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने एउटा राउन्डिङ बटम लगाएर चाहिँ बिस्तारै बिस्तारै माथितिर चाहिँ बढ्न लागेको जस्तो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सुरुवाती अवस्थामा यो नेप्सेमा कारोबारमा आएको धेरै भएको छैन, लगभग 260-65 को रेन्जतिर चाहिँ ओपन भएको थियो। त्यसपछि यसले चाहिँ केही समयको अन्तरालमा नै यस्तो रिटर्न दियो, हैन, 143% रिटर्न चाहिँ यसले लगानीकर्ताहरूलाई चाहिँ दियो है त। तर त्यस पछाडि चाहिँ हामीले यसरी धेरै स्टकको प्राइस चाहिँ एकपटक बढिसके पछाडि एउटा करेक्सन अथवा एउटा चाहिँ साइडवेज अपेक्षा राख्छौँ र त्यो चरण चाहिँ यो स्टकले लगभग लगभग पार गरिसकेको अवस्था छ। तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ लगभग लगभग केही समयको अन्तरालमा यसरी स्टक चाहिँ बढ्यो, हैन। यसरी स्टक बढिसके पछाडि त्यसपछि करेक्सन भयो, प्रफिट बुक हुनु स्वाभाविक थियो, करेक्सन भयो अनि त्यस पछाडि साइडवेज बस्यो, हैन। अनि यो रेन्जमा चाहिँ मेजर कुरा भएको के छ भने एकुमुलेसन। जति पनि तपाईँहरूले यस्तो यस्तो भोल्युमहरू चाहिँ देखिरहनु भएको हुन्छ नि, हैन, यस्तो ग्रिन क्यान्डल, हैन, अनि त्यस पछाडि यस्तो भोल्युमहरू चाहिँ यो भनेको चाहिँ एकुमुलेसनको भोल्युम हो, हैन। यो भनेको चाहिँ एकुमुलेसन भएको भनेर चाहिँ हामीले सहजैसँग बुझ्न सकिन्छ। किनकि ठुला लगानीकर्ताहरूले एकुमुलेसन गर्ने बेलामा चाहिँ के गरिरहेका हुन्छन् भने उनीहरूले लगातार किन्दैनन् के, उनीहरूले बिस्तारै बिस्तारै गरेर किन्छन्। जस्तो कि तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने रेगुलर उनीहरूले एकुमुलेसन गर्यो भने स्टकको प्राइस चाहिँ रेगुलर बढेर माथि जान्छ, किनकि उनीहरूलाई चाहिँ त्यसरी एकुमुलेसन गर्नु छैन। जस्तो कि यहाँबाट कुनै एउटा के अरे म्युचुअल फन्डले अथवा कुनै एउटा ठुलो लगानीकर्ताले एकुमुलेसन सुरु गरेको छ भने यो क्यान्डलमा चाहिँ उसले केही किन्यो, हैन, त्यसपछि छोडिदियो, उसले खरिद गरेन, करेक्सन कुर्यो, करेक्सनमा थोरै थोरै गरेर किन्यो, अनि यतातिर चाहिँ उसले फेरि अर्को चरण किन्यो अनि छोडिदियो, तर बिस्तारै बिस्तारै प्राइस त बढ्दै गएको छ। तर यदि उसले चाहिँ त्यही कित्ता, हैन, 60-70 हजार कित्ता चाहिँ उसले रेगुलर किनेको हुन्थ्यो भने निरन्तर 3-4वटा क्यान्डल चाहिँ हामीले पोजिटिभ देख्न सक्थ्यौँ, हैन। तर उनीहरूलाई चाहिँ त्यसरी महँगोमा गएर किन्नु छैन, उनीहरूलाई चाहिँ के गर्नु छ त सस्तो मूल्यमा नै एकुमुलेसन गर्नु छ। त्यस कारणले गर्दा उनीहरूले चाहिँ यस्तो यस्तो क्यान्डलहरू चाहिँ बिचबिचमा यस्तो यस्तो भोल्युम चाहिँ हामीले ठुलो ठुलो बारहरू चाहिँ देख्ने गर्छौँ। यो भनेको चाहिँ साइडवेज मार्केटमा यस्तो यस्तो भोल्युमहरू चाहिँ आउँछ भने त्यो चाहिँ एकुमुलेसन हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। अरू धेरै कुरा जान्नुहुन्न भने सिम्पल यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। स्टक चाहिँ चुज गर्ने बेलामा एकुमुलेसन भएको छ कि छैन भनेर चाहिँ तपाईँले यति कुरा चाहिँ हेर्न सक्नुहुन्छ है त। अब त्यस पछाडि चाहिँ हामीले यसमा मिक्स गर्छौँ इन्डिकेटर, हैन, इन्डिकेटर मिक्स गर्छौँ है त। इन्डिकेटर मिक्स गर्दै गर्दा हामीले बोलिन्जर ब्यान्ड लगाउँ। अब बोलिन्जर ब्यान्डले अनुसार हामीले हेर्ने हो भने यो स्टकको प्राइस हैन यहाँनिरबाट चाहिँ माथितिर गएको, अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो हैन, अनि त्यस पछाडि घटेर फेरि मिड ब्यान्डमा आयो हैन, मिड ब्यान्डलाई कति बेलै पनि छोडेको छैन, अनि फेरि बढ्यो, अप्पर ब्यान्डमा गएर रेजिस्टेन्स बनायो, अनि फेरि मिड ब्यान्डमा आएर सपोर्ट बनायो। मिड ब्यान्डभन्दा तल क्लोज लिएको छैन यति बेला पनि। अनि यहाँबाट चाहिँ बिस्तारै अब के भएको छ त, ब्यान्ड पनि फुक्दैछ, लोवर ब्यान्ड तलतिर लागेको छ, अप्पर ब्यान्ड माथितिर लागेको छ, अनि मिड ब्यान्ड पनि हामीले यहाँबाट स्लाइटली बिस्तारै बिस्तारै बढ्दै गएको देख्न सकिन्छ। यो भनेको चाहिँ स्टकको प्राइस अब बिस्तारै अप ट्रेन्डमा गयो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँनिर चाहिँ हुन्छ के भने अब यसरी मिड ब्यान्ड पनि स्लाइटली माथितिर गएको छ, ब्यान्ड फुकिरहेका छन्, भोलाटिलिटी स्टकमा बढ्दै गएको छ। अनि हामीले चाहिँ क्लोजिङको आधारमा हेर्ने हो भने अब यो मेजर रेजिस्टेन्सको एरियाहरूलाई चाहिँ यसले क्रस गर्न लागेको छ, क्रस गरेको छ, कतिपयलाई चाहिँ क्रस गर्यो। अब यो इन्ट्राडेको चाहिँ एउटा बाँकी रहेको छ है त। अब यो रेन्जलाई पनि आगामी दिनहरूमा चाहिँ यसले ब्रेकआउट दियो भनेदेखि चाहिँ अझै स्ट्रङ कन्फर्मेसन चाहिँ हामीले त्यति बेला पाउन सक्छौँ। होइन भने चाहिँ हामीले यो बाहेक अन्य रेजिस्टेन्सहरू हेर्छौँ भने लगभग लगभग ब्रेक भइसक्यो। अब यो टुप्पोमा गएर चाहिँ यो लेभलमा चाहिँ खासै धेरै ट्रेड भएको छैन, त्यस कारणले गर्दा यसलाई ब्रेकआउट दिनु र नदिनुमा चाहिँ खासै फरक छैन है त। मेजर भनेको चाहिँ यो रेजिस्टेन्सहरू चाहिँ यसले क्रस गरेर माथि गइसक्यो भनिसकेपछि हामीले यसरी रेजिस्टेन्स ब्रेकआउट गर्यो, इन्डिकेटर वाइज पनि पोजिटिभ छ भने यस्तो स्टकमा चाहिँ हामी ट्रेडको लागि चाहिँ जान सकिन्छ। अनि यसमा चाहिँ तपाईँले एमएसिडी पनि मिक्स गर्न सक्नुहुन्छ। एमएसिडीमा चाहिँ अब कतिपय साथीहरूलाई थाहा छ या छैन, यस्तो टाइपको हुक बनिसके पछाडि त्यसपछि यसको वृद्धि भनेको चाहिँ एकदमै डेन्जर नै हुने गर्दछ कि हैन। यहाँनिर हुक बन्यो तर खासै बढ्न सकेन, तर यहाँनिर आएको यो हुक पछाडि चाहिँ अब यस कम्पनीको प्राइस चाहिँ एकदमै तेजीका साथमा चाहिँ माथितिर जान्छ भन्ने चाहिँ यसले चाहिँ हामीलाई सङ्केत गर्ने गर्दछ। त्यस कारणले गर्दा एमएसिडीमा हामीले चाहिँ जिरो लाइनभन्दा माथि गइसके पछाडि कि त त्यसमा हुक बनेको देख्नु पर्यो कि अथवा सेल आएर त्यसपछि बाई आएको चाहिँ देख्नु पर्यो। त्यस्तो भएको अवस्थामा हामी निर्धक्कले ढुक्क भएर चाहिँ त्यो कम्पनीमा ट्रेडको लागि इन्ट्री गर्न सकिन्छ। अब यसमा चाहिँ आरएसआई पनि हेरौँ है त। अब आरएसआई हेर्ने हो भनेदेखि चाहिँ आरएसआई पनि भर्खरै भर्खरै 68 छ, पहिला 87 सम्म पुगेको हो हैन। भनेपछि यो स्टकमा चाहिँ हामी अझै पनि ट्रेडको लागि जान सकिन्छ, किनकि अब यो स्टक आज जम्मा 6%ले बढेको छ हैन, अरू स्टकहरू 10%ले बढेका पनि छन्। अनि अर्को एउटा मेजर कुरा चाहिँ यसमा हामीले हेर्ने हो भनेदेखि चाहिँ बिस्तारै बिस्तारै राइजिङ चाहिँ बिस्तारै बिस्तारै मुभ चाहिँ बिस्तारै सुरु भएको छ कि यही सेक्टरको। जस्तो कि तपाईँले अरू कुनै स्टक हेर्नु हो हैन, जस्तो कि तपाईँले चाहिँ अब यो सेक्टरबाट चाहिँ बढिरहेको स्टक सिक्लेस तपाईँले हेर्नुभयो भने यसरी बढेको पाउन सक्नुहुन्छ। हामीले यसरी बढिरहेको स्टकमा यता गएर हामीले अब भोलिको कारोबार दिनमा किन्ने त यो क्यान्डलभन्दा माथि हो, यता गएर हामीले चाहिँ किन्नु छैन, किनकि हामीले किनिसके पछाडि करेक्सन भएर फेरि तल आउन सक्छ। हामीले किन्ने भनेको त यस्तै यस्तैतिर त हो नि हैन। त्यस कारणले गर्दा चाहिँ त्यसको लागि बेस्ट भनेको चाहिँ तपाईँहरूको लागि टिबिसिएल चाहिँ हुनसक्छ। यसरी चाहिँ हामीले ट्रेडको लागि स्टक चाहिँ पिक गर्न सकिन्छ। अब टिबिसिएल तपाईँले लिनुभयो भनेदेखि चाहिँ टिबिसिएलमा हामीले टार्गेट कति राख्ने त हैन, त्यो पनि तपाईँहरूको चाहिँ प्रश्न हुनसक्छ। खास गरी बुल मार्केटमा यसरी टार्गेट दिनु चाहिँ राम्रो काम पक्कै पनि होइन, किनकि बुल मार्केटमा रेजिस्टेन्सले काम नै गर्दैन, रेजिस्टेन्स त ब्रेकआउट हुने नै हो हैन। अब यो टिबिसिएल भनेको तपाईँले मिड टर्मसम्म जान पनि सक्ने टाइपको स्टक हो हैन, मिड टर्मसम्म पनि यसमा चाहिँ तपाईँहरू जान चाहिँ सक्नुहुन्छ। अब यसमा हेर्ने हो भनेदेखि चाहिँ टार्गेट भनेको चाहिँ तपाईँहरूले टार्गेट वानको रूपमा 659.60तिरको रेन्जलाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यो भनेको झन्डै झन्डै यो अहिलेको प्राइसबाट चाहिँ तपाईँहरूले 24-25% चाहिँ देख्न सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ तपाईँहरूले मिड टर्मसम्म यसमा चाहिँ होल्ड गर्न सक्नुहुन्छ भने यो 660कै रेन्जमा चाहिँ अड्किएर बस्छ जस्तो चाहिँ मलाई लाग्दैन। यसको टार्गेट चाहिँ धेरै माथिसम्म चाहिँ हुन सक्छ है त। त्यस कारणले गर्दा चाहिँ अब यो स्टक चाहिँ तपाईँहरूले आगामी कारोबार दिनहरूमा बाईको लागि चाहिँ जान सक्ने स्टक चाहिँ हो है त। मेरो विचारमा चाहिँ धेरै बढेको पनि छैन, भर्खरै मात्रै मुभ सुरु भएको छ। र यदि तपाईँले चाहिँ आगामी कारोबार दिनमा एक दिन दुई दिन कारोबार दिन यदि करेक्सन भयो र यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको नजिकै पाउनुभयो भने त्यो भनेको चाहिँ बेस्ट बाई हुनसक्छ है त। यदि करेक्सन भयो भने त बेस्ट बाई भयो, यदि करेक्सन भएन भने पनि भोलिको कारोबार दिनहरूमा चाहिँ तपाईँहरूले अब योभन्दा धेरै माथि, यो होइन कि सर्किटकै लेभलमा गएर किन्नुहोस् चाहिँ मैले भन्दिनँ होइन, त्यस पछाडि अर्को नेक्स्ट डेहरूमा चाहिँ करेक्सन आयो भने अझै तल पाउन सकिन्छ होइन। तर यदि भोलिको कारोबार दिनमा यही रेन्जतिर तपाईँले देख्नुहुन्छ भने यसमा चाहिँ बाई गर्न डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। एउटा स्क्रिप्ट चाहिँ यो भयो हैन। सबै इन्डिकेटर पनि पोजिटिभ छ, भर्खरै मात्रै मुभ सुरु भएको छ। टार्गेटसम्म हेर्ने हो भने पनि करिब करिब 20-25% चाहिँ टार्गेट देख्न सकिन्छ। नयाँ स्टक, त्यस्तो धेरै सप्लाई पनि छैन। अनि त्यस पछाडि यदि यसले चाहिँ त्यो 660 को रेन्जलाई क्रस गर्यो भने अल टाइम हाई हो। त्यसपछि स्टकको प्राइस कसरी कुद्छ त्यो तपाईँहरूलाई थाहा नै छ। र त्यस पछाडि अब मेरो लिस्टमा चाहिँ अर्को स्टक रहेको छ, त्यो स्टक चाहिँ एसपिएल रहेको छ। अब एसपिएल चाहिँ मार्केट प्राइस टिबिसिएलको भन्दा अलिकति बढी नै छ, महँगो छ। कतिपय साथीहरूलाई चाहिँ सस्तो किन्न मनपर्छ। अब टिबिसिएलको कुरा गर्ने हो भनेदेखि चाहिँ एउटा राम्रो मुभ चाहिँ हामीले यहाँनिर देखेको हो। त्यस पछाडि हल्का साइडवेज बस्यो हैन, जुन स्वाभाविक हो। यस्तो मुभ आइसकेपछि साइडवेज बस्नु, प्रफिट बुक हुनु स्वाभाविक हो। एउटा ग्रुप चाहिँ एक्जिट गरिसके पछाडि अर्को ग्रुपले चाहिँ इन्ट्री गरिरहेको हुन्छ हैन। अनि त्यस पछाडि यहाँसम्म आइपुग्दा हैन भोल्युम चाहिँ एकदमै ड्राई छ। त्यसपछि बिस्तारै बिस्तारै अहिले भोल्युम चाहिँ बढ्न लागेको छ हैन। अनि ब्यान्ड हेर्ने हो भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ मिड ब्यान्डभन्दा माथि नै ट्रेड भएको छ हैन। यहाँनिर चाहिँ अप्पर ब्यान्डमा पुगेर यसको चाहिँ थोरै करेक्सन भयो, आज मिड ब्यान्डको नजिकैबाट चाहिँ बढेको छ। भनिसकेपछि यसमा पनि हामी चाहिँ ट्रेडको लागि मजाले जान सकिन्छ। अब कतिपय साथीहरूले ब्रेकआउट कुर्नुहुन्छ भने तपाईँहरूले ब्रेकआउट कुर्न पनि सक्नुहुन्छ। लगभग लगभग यही 815-20 को रेन्ज चाहिँ तपाईँहरूले कुर्न पनि सक्नुहुन्छ। यदि होइन अब तपाईँहरूले चाहिँ यही रेन्जमा किन्नुहुन्छ भने ब्रेकआउट हुने बेलासम्म तपाईँहरूको 2-4% भए पनि प्रफिटमै बसिसकेको हुन्छ। अब यो स्टक चाहिँ यहाँबाट बढेर माथि गइसकेपछि हामीले चाहिँ यसमा लगभग लगभग 1000तिरको टार्गेट चाहिँ मजाले राख्न सकिन्छ। लो क्याप स्टक जम्मा 4 लाख हाराहारी कित्ता मात्रै मार्केटमा चाहिँ ट्रेड भइराखेको छ। ट्रेडेबल सेयर जम्मा 4 लाख कित्ता हाराहारी मात्रै रहेको छ भनेपछि अब यो एकदमै स्मल क्याप स्टक हो। यस्तो स्टकमा चाहिँ प्लेयरहरू चाहिँ एकदमै लागिरहेका हुन्छन् हैन। जस्तो वृद्धि चाहिँ यहाँनिर देख्यौँ नि त्यस्तै वृद्धि चाहिँ यहाँनिर आउन पनि सक्छ। त्यस कारणले गर्दा यो स्टकमा पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, वाच चाहिँ गर्न सक्नुहुन्छ, वाच लिस्ट गर्न सक्नुहुन्छ। वाच लिस्टमा यो स्टकलाई पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। तर प्राइसको कुरा गर्ने हो भने अलिकति महँगो चाहिँ देखिएको छ। अब यसमा इएमएसिडी पनि हेरौँ हैन। इएमएसिडी हेर्ने हो भने इएमएसिडीमा आज मात्रै बाई सिग्नल आएको छ। अनि आरएसआईमा हामी चाहिँ आरएसआई अनुसार जान्छौँ भने आरएसआईमा 63 रहेको छ। अनि सुपर ट्रेन्ड अनुसार पनि हेरौँ है त, सुपर ट्रेन्डमा चाहिँ के कस्तो देखिएको छ। सुपर ट्रेन्डमा चाहिँ हामीले हेर्ने हो भने सुपर ट्रेन्डमा यहाँनिर बाई आएको हैन, अनि त्यस पछाडि अहिलेसम्म चाहिँ बाई नै भ्यालिड भएर बसेको छ। टिबिसिएलमा सुपर ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ टिबिसिएलमा सुपर ट्रेन्डले आजको दिनमा मात्रै बाई गरेको छ हैन, बाई दिएको छ भनेपछि सुपर ट्रेन्डमा पनि टिबिसिएलमा बाई आएको छ भनेपछि बेस्ट बाई चाहिँ तपाईँको लागि यो हुन पनि सक्छ है त। सुपर ट्रेन्डले अप ट्रेन्डमा चाहिँ राम्रोसँग काम गर्ने गर्दछ, त्यो कुराको बारेमा मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु। सो लिस्टको दोस्रो नम्बरमा चाहिँ हाम्रो एसपिएल पनि रहेको छ। प्राइसको हिसाबले अलिकति महँगो भए तापनि यो स्टक पनि ट्रेडको लागि चाहिँ ठिकै नै देखिएको छ है त। आज 4% बढेको छ। यो बढाइ भनेको त्यस्तो धेरै ठुलो बढाइ चाहिँ पक्कै पनि होइन। र त्यसै गरी अर्को नम्बरमा चाहिँ मैले रुरु लिएर आएको छु। अब धेरैजना साथीहरूले रुरु के गर्ने भनेर पनि सोध्नुहुन्छ। रुरुमा मजाले तपाईँले ट्रेड लिनुभएको छ भने होल्ड गर्ने, किनकि अहिलेसम्म हेर्ने हो भने रुरुको चार्ट पनि एकदमै राम्रो देखिएको छ। सुपर ट्रेन्डमा पनि बाई नै भ्यालिड भएर बसेको अवस्था छ। बोलिन्जर ब्यान्डहरू चाहिँ फुक्ने कोसिस गरेका छन्। अप्पर ब्यान्डलाई चाहिँ बिस्तारै बिस्तारै धकेल्दै माथितिर लागेको छ। भोल्युम पनि बिस्तारै राइजिङ छ हैन। त्यस कारणले गर्दा चाहिँ यो स्टकमा पनि तपाईँहरू चाहिँ बाईको लागि जान सक्नुहुन्छ। यसमा पनि बाई गर्न जाँदै गर्दा डराउनु पर्ने आवश्यकता चाहिँ देखिएको छैन। अब यसमा चाहिँ यो लक इन पिरियड खुलिसके पछाडि यस्तो फल हान्यो, त्यसपछि जति फल हानेको थियो त्यो चाहिँ बिस्तारै बिस्तारै बढेको छ। अब पहिलाको बुलमा यो कम्पनी धेरै माथिसम्म पुगेको थियो, त्यहाँसम्म यो पटक जान्छ या जाँदैन, तर जे होस् तपाईँले अहिलेको अवस्थामा किन्दै गर्दा यसमा पनि ठिकठाकको रिटर्न चाहिँ तपाईँहरूले गराउन सक्नुहुन्छ। प्राइसको हिसाबले चाहिँ हामीले यसलाई चाहिँ 680मा देख्न सक्छौँ र यसको चाहिँ अहिले प्रोमोटरको पनि ट्रेड भएको छ भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। सो लिस्टको चाहिँ थर्डमा चाहिँ यो स्टक चाहिँ रहेको थियो भने लिस्टको फोर्थ नम्बरमा चाहिँ मैले लिएर आएको छु आजको लास्ट अर्थात् फोर्थमा चाहिँ एसपिसी। अब अब एसपीसी पनि लो क्याप स्टक हो, धेरै किता चाहिँ यसको मार्केटमा ट्रेड भएको छैन र प्राइसको हिसाबले 614 रहेको छ हैन। आज भोल्युम पनि एकदमै राम्रो आएको छ, बीचमा भोल्युम चाहिँ एकदमै ड्राई भएको थियो यो साइडवेज मार्केटमा हैन, जुन एकदमै ठिक छ। र अब यो कम्पनीको चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ एमएससीडीमा बाई भ्यालिड नै भएर बसेको अवस्था छ, जिरो लाइनभन्दा माथि नै छ, एकदमै स्ट्रङ। अनि त्यस पछाडि आरएसआई भर्खरै मात्रै 59मा छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि, अप्पर ब्यान्डलाई चाहिँ बिस्तारै धकेल्दै माथितिर लगेको देखिएको छ। सुपर ट्रेन्डमा पनि बाई नै भ्यालिड भएर बसेको अवस्था छ भनिसकेपछि यो स्टकमा पनि तपाईँहरू चाहिँ बाईको लागि जान सक्नुहुन्छ। अब यदि होइन म चाहिँ अलिकति यो रेन्जलाई चाहिँ ब्रेकआउट भएपछि किन्छु भन्न पनि सक्नुहुन्छ है त। यो रेन्जतिर चाहिँ तपाईँहरूले यो रेन्जलाई चाहिँ ब्रेकआउट दिइसके पछाडि लगभग लगभग 630-35 को रेन्जलाई चाहिँ ब्रेकआउट दिइसके पछाडि तपाईँहरूले चाहिँ इन्ट्री गर्न पनि सक्नुहुन्छ यसमा। तर यदि त्योबाट माथि गएको अवस्थामा तपाईँहरूले 720-26 तिरको चाहिँ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त। पहिलो टार्गेट चाहिँ त्यो हुनेछ। त्यसपछि दोस्रो टार्गेटको रूपमा चाहिँ तपाईँहरूले लगभग लगभग 850 को रेन्जसम्म पनि हेर्न चाहिँ सक्नुहुन्छ। अब यो स्टकमा चाहिँ तपाईँले एउटा ध्यान दिनुपर्ने कुरा के रहेको छ भने यसको चाहिँ अब लक इन पिरियड चाहिँ खुल्दैछ है त। एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, जे होस् कार्तिकको लास्टतिर हुनसक्छ। यसको अलटमेन्ट डेट चाहिँ कहिले भएको थियो, आइपिओ बाँडफाँड भएको मितिले 3 वर्ष चाहिँ तपाईँले हेर्नुपर्छ। यदि त्यो टाइमभन्दा अगाडि नै तपाईँले चाहिँ ट्रेड लिनुभएको छ भनेदेखि चाहिँ तपाईँले लक इन पिरियडलाई चाहिँ ख्याल गर्नुपर्छ। यदि अहिले बाई गर्नुहुन्छ भने पनि अझै पनि 1.5-2 महिना बाँकी छ, 2-3 महिना बाँकी छ हैन, तपाईँले चाहिँ त्यो कार्तिकको महिनासम्म चाहिँ यसलाई चाहिँ बिक्री गरिसक्नुपर्छ। होइन भने तपाईँले चाहिँ अलिकति नराम्रो फलमा पर्न पनि सक्नुहुन्छ, किनकि लक इन पिरियड खुल्ने बेलामा चाहिँ कम्पनीको स्टकको प्राइसहरू चाहिँ घटिरहेको हुन्छ। बायरहरू चाहिँ लक इन खुलिसकेपछि प्रोमोटरले केही बिक्री गर्न चाहेको किता चाहिँ बिक्री गरिसके पछाडि मात्रै इन्ट्री गरौँ भन्ने सोचिरहेका हुन्छन् हैन। अनि त्यो प्रोमोटरको आयोजना प्रभावित स्थानीयको स्टाफहरूको त्यो सेयरको किताले गर्दा चाहिँ सप्लाई केही बढिदिने गर्दछ। त्यसको कारण चाहिँ यसको मार्केट प्राइस चाहिँ घटेर तलतिर आउन सक्छ। त्यस कारणले गर्दा त्यसको बारेमा चाहिँ हल्का विचार पुर्याउनुपर्छ। टाइम चाहिँ 2-3 महिना छ, पक्कै पनि त्यति बेलासम्म तपाईँहरूले 3-4वटा ट्रेड चाहिँ यसमा पनि गर्न सक्नुहुन्छ। र यो स्टक चाहिँ हाम्रो 4 नम्बरमा रहेको थियो। हामीले अब आजको दिनमा 4वटा स्टक पनि हेऱ्यौँ जसको भर्खरै मात्रै मुभ सुरु हुँदैछ मार्केटमा हैन। अनि त्यस पछाडि अब ट्रेडको लागि तपाईँले टेक्निकल्ली धेरै कुरा हेर्न जान्नुहुन्न भने के के कुरा हेर्ने भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुभयो। अब मैले 4वटा मात्रै स्टकको बारेमा तपाईँलाई जानकारी दिएँ। यो स्टक किनिसकेपछि तपाईँले भोलिकै दिनदेखि निरन्तर सर्किट लागेर बढ्छन् यिनी, तपाईँले राम्रो प्रफिट खानुहुन्छ, तपाईँलाई फाइदै हुन्छ भन्ने पनि छैन हैन। घट्दा के गर्ने बढ्दा के गर्ने भन्ने चाहिँ त्यो तपाईँ आफैले नै डिसिजन लिनुपर्ने हुन्छ। टाइट स्टप लस राख्नुपर्ने हुन्छ त्यसको लागि। जस्तो कि अब स्टप लसको बारेमा तपाईँलाई धेरै आइडिया नै छैन भने पनि तपाईँले एउटा इन्डिकेटर फलो गरेर त्यसमा सेल आइसकेपछि सेल, बाई आइसकेपछि बाई गर्न सक्नुहुन्छ हैन। र अब खास गरी भन्ने हो भनेदेखि चाहिँ अब यो बाहेक अन्य स्टकहरू पनि मार्केटमा छन् हैन। यस्तै तरिकाले तपाईँले ती स्टकमा पनि ट्रेड गर्न सक्नुहुन्छ भन्ने तरिकाले चाहिँ मैले यो भिडियो गराएको हुँ एउटा शिक्षाको उद्देश्यले। र आगामी दिनमा यस्तै भिडियोहरूको बारेमा चाहिँ अझै धेरै जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। यदि भिडियो मन परेको छ भने यो भिडियोलाई एक लाइक गरिदिनु होला, हामीलाई अझै हौसला मिल्नेछ। र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला है त। र हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।